10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। रासायनिक मल वितरण गर्ने प्रस्ताव सहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। पछिल्लो 3 घण्टामा इलामको बर्फल्याममा ठूलो पानी पर्यो। सरकारले कामको सिलसिलामा लाग्ने रोगहरूलाई व्यवसायजन्य रोगको कानुनी मान्यता दियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाद्वारा राजीनामा। शेयर बजार विश्लेषण गर्ने भन्दै नेप्से एआईबाट ठगी, सतर्क रहन आग्रह। शेयर बजार 2800 बिन्दु मुनि झर्यो, कारोबार रकम 7 अर्ब पनि पुगेन। अमेरिकाले पाकिस्तानको बलुचिस्तान सशस्त्र समूहलाई विदेशी आतंकवादी संगठन घोषणा। अमेरिका र चीन बीच भन्सार शुल्क युद्ध विराम 90 दिन थपियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट पास वितरण बन्द। र भारतको उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। भारतको उत्तराखण्डमा अघिल्लो हप्ता आएको बाढीमा 26 जना नेपाली बेपत्ता रहेको दूतावासले जनाएको छ। दिल्लीमा रहेको नेपाली दूतावासका अनुसार उत्तरकाशीको धरालीमा 21 र पौडी गढवालको बङ्कुरमा 5 गरी 26 जना बेपत्ता छन्। धराली क्षेत्रमा हराएकाहरूमा जनकबहादुर शाही, रवि सिंह, करणबहादुर, रोबिन सिंह, गगन बहादुर, गोरख बहादुर, रामबहादुर शाही, हरिबहादुर खड्का, प्रभाती केशव, निर्मला खड्का, लक्ष्मण, सुभाष विक, रमेश र प्रिया रहेका छन्। यसैगरी दीपक मगर, सुरज राणा, मानबहादुर, निमबहादुर, रवि सिंह र रामबहादुर पनि बेपत्ता रहेको दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ। दूतावासका अनुसार पौडी गढवालमा बेपत्ता भएकाहरूमा नरेन्द्र खड्का, सन्ध्या खड्का, रोमन खड्का, अमृता परियार र विमल विक रहेका छन्। उत्तरकाशीको धराली क्षेत्रमा गएको मंगलबार आरीघोप्टे वर्षापछि खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्गमा पर्ने धराली बजार तहस नहस गरेको छ। धराली क्षेत्रमै होटल तथा स्याउफार्ममा काम गर्न गएका नेपालीहरू बाढीमा परेको अनुमान गरिएको छ। धराली क्षेत्रमा फोन र विद्युत सेवा सुरु भएपछि खोजीको काम तीव्र भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले अन्तर्राष्ट्रिय टर्मिनल भवनमा दिँदै आएको भिजिट पास वितरण बन्द गर्ने भएको छ। विमानस्थलमा भिजिट पासका लागि भनसुन गरी लिने तथा पहुँच नभएका व्यक्तिले नपाउने गरेको गुनासो आएकोले भिजिट पास बन्द गर्न लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले बताउनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुविधादेय समितिको निर्णय अनुसार आजदेखि अन्तर्राष्ट्रिय टर्मिनल ड्युटी अफिस मार्फत वितरण हुँदै आएको भिजिट पासको वितरण बन्द गरिएको छ। विमानस्थल कार्यालयले हिजो सार्वजनिक सूचना निकाल्दै टर्मिनल भवनबाट आवत जावत गर्ने व्यक्तिगत सहायता आवश्यक पर्ने वृद्ध वृद्धा, शारीरिक रूपमा फरक क्षमता भएका यात्रु, गर्भवती एवं नाबालक यात्रुका लागि सहायता कक्षको व्यवस्था गरिएको जनाएको छ। साथै व्हीलचेयर लगायत विशेष सहयोग आवश्यक पर्ने यात्रुका लागि सम्बन्धित वायु सेवा कम्पनीको सहयोगमा सहजीकरण भइरहेको महाप्रबन्धक पाण्डेले जानकारी दिनुभयो। अमेरिका र चीनबीच एक अर्कामाथि कर नलगाउने सम्झौताको म्याद 90 दिनका लागि लम्बिएको छ। अहिलेको सम्झौताको अवधि सकिन लागेको बेला दुई देश म्याद थप गर्न तयार भएका बीबीसीले जनाएको छ। हिजो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक कार्यकारी आदेशमा हस्ताक्षर गरेसँगै गएको मे अर्थात् 3 महिना अघि भएको सम्झौता कायम भएको हो। त्यति बेला दुवै देशले एक अर्काको सामानमा लगाएको कर अस्थायी रूपमा स्थगित गरेका थिए। यसअघि अमेरिकाले चीनलाई सम्झौताको म्याद नथपिए आजदेखि उच्च कर लागू गरिने चेतावनी दिएको थियो। गएको महिना भएको वार्तामा चीनले दुवै पक्षले सम्झौता कायम राख्न प्रयास गर्ने बताएको थियो। अमेरिकी अधिकारीहरूले त्यतिबेला ट्रम्पको अन्तिम स्वीकृतिको पर्खाइमा रहेको बताएका थिए। अप्रिलमा व्यापार सम्बन्धी तनाव चरम सीमामा पुगेको थियो। ट्रम्पले विश्वका धेरै देशका सामानहरूमा कर लगाउने घोषणा गर्नुभएको थियो। चीनमा पनि उच्च कर लगाइएको थियो, जसको प्रतिक्रियामा चीनले अमेरिकी सामानहरूमा कर बढाएको थियो। मे महिनामा भएको सम्झौता अनुसार अमेरिका प्रवेश गर्ने चिनिया सामानहरूमा थप 30% भन्सार शुल्क लगाइएको थियो। साथै चीनमा अमेरिकी सामानहरूमा नयाँ 10% भन्सार शुल्क लगाएको थियो। अमेरिकाले पाकिस्तानको बलुचिस्तान लिबरेसन आर्मी BLA र यसको सशस्त्र शाखा the Majeed ब्रिगेडलाई विदेशी आतंकवादी संगठन घोषणा गरेको छ। सन् 2019मा धेरै चरमपन्थी आक्रमणहरूपछि अमेरिकाले BLA विशेष रूपमा तोकिएको विश्वव्यापी आतंकवादी SDGT को श्रेणीमा राखेको थियो। यो समूहले त्यस बेलादेखि धेरै आक्रमणहरूको जिम्मेवारी लिएको अमेरिकी विदेश मन्त्रालयको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी विदेश विभागले यो कारबाहीले आतंकवादी विरुद्ध ट्रम्प प्रशासनको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने बताएको छ। यो घोषणा आतंकवादी गतिविधिहरूको समर्थन कम गर्ने प्रभावकारी तरिका रहेको विभागको भनाइ छ। सन् 2024मा कराची विमानस्थल र ग्वादर बन्दरगाह प्राधिकरण परिसर नजिकै भएको आत्मघाती आक्रमणको जिम्मेवारी BLA लिएको विदेश विभागले बताएको छ। सन् 2025 मार्चमा यो समूहले क्वेटाबाट पेशावर जाफर एक्सप्रेस रेल अपहरणको जिम्मेवारी लिएको थियो। यस घटनामा 31 जना सर्वसाधारण र सुरक्षाकर्मीको ज्यान गएको थियो भने 300 जना भन्दा धेरै यात्रु बन्धक बनाइएका थिए। सेयर बजार लगातार दोस्रो दिन दोहोरो अङ्कले घटेको छ। हिजो 27 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 26.22 अङ्कले ओह्रालो लागेर 2796.24 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्सको सेयर 1.53% र माइक्रो फाइनान्स समूहको सेयर 1.49%ले ओह्रालो लागेको छ। आज सिकिलेस हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन सिटी होटलको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 10 अर्ब 21 करोड कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 76 लाख किता सेयर 6 अर्ब 91 करोड रुपैयाँमा किनबेच भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेप्से एआई नाम एपबाट भइरहेको ठगीबारे सर्वसाधारणलाई सचेत गराएको छ। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतमा नेप्से एआई डाउनलोड गर्न लगाई सेयर बजारको विश्लेषण गरी धेरैभन्दा धेरै नाफा कमाउन सक्ने भन्दै भ्रामक सूचना प्रवाह भइरहेको सीआईबीले जनाएको छ। यो एप इन्स्टल गरेपछि रिमोट सेन्सर खोली खातामा भएको सम्पूर्ण रकम क्षणभरमा अन्यत्र ट्रान्सफर भई डिजिटल डिभाइसमा रहेको सम्पूर्ण डाटा मेटाएर प्रमाण नष्ट गरिदिने जस्ता कार्य भइरहेको विज्ञप्तिमा उल्लेख छ। सीआईबीले नेप्से एआई लगायतका कुनै पनि अपरिचित लिङ्क तथा एपहरू क्लिक, डाउनलोड तथा इन्स्टल नगर्न आग्रह गरेको छ। एक व्यक्तिले नेप्से एआईको प्रयोग गर्दा आफ्ना विभिन्न बैंक खातामा भएको 28,61,000 रुपैयाँ अन्यत्र खातामा ट्रान्सफर भएको र मोबाइलमा रहेको सम्पूर्ण डाटा तथा एपहरू मेटाएको भन्ने उजुरी प्राप्त भएको विज्ञप्तिमा उल्लेख छ। यस्ता घटनाबारे थाहा पाउन साथ सम्बन्धित बैंक, वित्तीय संस्था, नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्न सीआईबीको आग्रह छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। संघीय निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको चलखेल बाहिरिएपछि खतिवड़ाले आज प्रतिनिधि सभामा सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। प्रतिनिधि सभामा सभापति खतिवड़ाले निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको बताउनुभयो। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति अन्तिमसम्म लागेको उहाँको भनाइ छ। खतिवड़ाले निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको दलिल र गहिरिएर हेर्नुपर्ने आफ्नो कमजोरी रहेको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, राजनीतिमा निष्ठाको कमी रहेको अवस्थामा म इतिहासमा मेरो नाम दर्ज गर्न चाहन्छु। यस्ता कुराहरूमा सबैको ध्यान पुगोस्। संघीय निजामती विधेयक पारित गर्दा राज्य व्यवस्था तथा सुशासन समितिले धेरै कष्ट बेहोर्नु पर्यो। विधेयकमाथिको दाउपेच र शक्ति प्रदर्शनको खेल तपाईहरूले पनि देख्नुभयो। तिनीहरूको दबाव मैले, संसदीय समिति र सदनले पनि झेल्नु नै पर्यो। खतिवड़ाले आफ्नो सभापतित्वको समयमा समितिबाट महत्त्वपूर्ण विधेयकहरू पारित गर्न सफल भएको पनि दावी गर्नुभयो। कुलिङ पिरियडको व्यवस्थामा भएको त्रुटिबारे छानबिन गर्न गठित समितिले विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेका समिति सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरा जिम्मेवार रहेको निष्कर्ष निकालेको थियो। यसअघि राज्य व्यवस्था समितिले संघीय निजामती सेवामा कर्मचारीले राजीनामा दिएपछि तथा अवकाश पाएपछि अर्को संवैधानिक र राजनैतिक नियुक्तिका लागि 2 वर्ष पर्खनु पर्ने व्यवस्था सहित विधेयक तयार पारेको थियो। तर विधेयक संसदमा पुर्याउँदा अर्को दफा थपेर निजामती सेवाका विशिष्ट र प्रथम श्रेणी बाहेकका कर्मचारीले लागू हुने भाषा प्रयोग भएको थियो। प्रतिनिधि सभाबाट विधेयक पारित भएपछि मात्रै कुलिङ पिरियडमा चलखेल भएको थाहा भएको थियो। सरकारले कामको सिलसिलामा लाग्ने रोगहरूलाई व्यवसायजन्य रोगको कानूनी मान्यता दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम नियमावली 2075 अनुसार 80 प्रकारका रोगको सूची राजपत्रमा प्रकाशित गरेको हो। यो निर्णयले कार्यस्थलको धुलो, रसायन, कोलाहल वा कामको प्रकृतिका कारण श्रमिकमा देखिने स्वास्थ्य समस्यालाई कानूनी रूपमा सम्बोधन गरेको छ। यसले लाखौं श्रमिकको स्वास्थ्य अधिकार सुरक्षित गर्न र रोजगारदातालाई कार्यस्थल सुरक्षित बनाउन थप जिम्मेवार बनाउनेछ। राजपत्रमा प्रकाशित सूचीलाई 5 मुख्य समूहमा बाँडिएको छ। यसमा रासायनिक एजेन्टका कारणले हुने रोगहरू, भौतिक एजेन्टका कारणले हुने रोगहरू, जैविक एजेन्टका कारणले हुने रोगहरू, लक्षित अङ्ग प्रणालीमा असर गर्ने रोगहरू र व्यवसायजन्य क्यान्सर रोग छन्। यसैगरी सरकारले कम्प्युटरमा लामो समय काम गर्ने वा एउटै प्रकारको काम दोहोर्याउने श्रमिकमा देखिने कार्पल टनेल सिन्ड्रोम, टेनोसिनोभाइटिस र कामको सिलसिलामा हुने पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरलाई पनि व्यवसायजन्य रोगको मान्यता दिएको छ। श्रम ऐन 2074 को दफा 82 अनुसार कुनै प्रतिष्ठानमा काम गर्दा श्रमिकलाई व्यवसायजन्य रोग लागेमा प्रतिष्ठानले रोगको उपचारका लागि लाग्ने सम्पूर्ण खर्च बेहोर्नु पर्नेछ। रोगको उपचार हुन नसक्ने अवस्थामा पीडित श्रमिकलाई तोकिएको बमोजिमको क्षतिपूर्ति रकम समेत उपलब्ध गराउनु पर्नेछ। पछिल्लो 3 घण्टामा इलामको बर्फल्याङमा ठूलो पानी परेको छ। बर्फल्याङमा 80 मिलिमिटर वर्षा मापन भएको छ। त्यस क्षेत्र भएर बग्ने ससाना खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले आसपासका क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज राति कोशी सहित मधेस र बागमती प्रदेशका पहाडी र तराई भागको थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी गण्डकी प्रदेशको पहाडी र तराई साथै लुम्बिनी प्रदेशको तराईको भूभागको 1-2 ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रासायनिक मलको प्रभावकारी वितरण गर्ने प्रष्ट प्रस्ताव सहित 3 दिनभित्र उपस्थित हुन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको अभाव भएको गुनासोबारे प्रधानमन्त्री ओलीले आज सिंहदरबारमा कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहित मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले मन्त्री र कर्मचारीको नेतृत्वसँग जारी रासायनिक मल हुनुपर्ने थियो, त्यो किन हुन सकेन भन्ने प्रश्न गर्नुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनुभयो।
साथै मल वितरण प्रभावकारी हुन नसकेको बारे प्रधानमन्त्रीको चासो छ। प्रधानमन्त्रीले नेपालमा मल कारखानाका लागि आवश्यक तयारी गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको पनि मन्त्री भण्डारीले बताउनुभयो।